होइन, त्यो पाइपहरू उता उता गर्दै जाने।
ल
अलिकति अलि अलि
हाम्रो माथि उसको कति छ के अरे ऊ ए ऊ के भन्छ अरे
त्यतिको लानु थियो,
कुनको
हाम्रो
त्यति खानु मिल्छ।
ल तिमी भूमिहरू सबैले रक्षा गरौँ। अब यहाँबाट ट्याक्कसँगले लाने। हाम्रो माथिको त्यो ऊ यो त हो कि कतिको त्यो
यो लिएको त
यो त 160को हो सर, हामीले तल लगाएको पनि यही हो।
यतिको मात्रै हो।
हजुर यही हो।
अनि हाम्रो सप्लाई लाइन त्यो पल्लो हो होइन?
हजुर
160बाट 140। ए त्यो अलिक ठुलो छ, ल्याउँ त।
ठुलो छ।
ल यहाँनिर गर्नु
ल उठाउनु त
ल, थपडी बजाऊ, थपडी थपडी।
छोडिदिनु भाइ, छोडिदिनु। हेल्दी हालेको जुत्ता धुनु पर्छ, घरमा पानी छैन, 2-3 मिनट
लाँदैन। यो बर्खामा त निकाल्छ नि
बेटा डुबाइदेऊ।
डुबाउ डुबाउ।
है,
हामी कहाँ
यहाँबाट ट्याक्क ग्राभिटीमा फ्लो गरिरहेछ नि होइन, ग्राभिटीमा अलिअलि
चप्पल लगाएको फाइदा
यता भाइ यता
त्यो एलाइनमेन्ट चाहिँ अब अलिक पर म खोलाबाटै जाने भयो। साथीहरू लगायत
डुबाइदिउँ।
खोला खोलाबाट जान्छ है, खोलाबाट जान्छ अलि भित्र भित्रमा
उताबाट त भित्तामा लानु मिल्छ सर, त्यहीबाट हामी भित्तामा
ल ल यहाँबाट स्याट्ट जाने। यहाँनिर अब ढुङ्गा लिएर यसरी पुलिङ गरौँ त
सुरु गरेर मेर त थपडी बजाऊ,
डुबेको अब
थपडी बजाऊ।
यस्तो पानी
भयो।
ल
यहाँबाट नै आइजाउँ त यो पुलिङ गरेर।
ल, दोस्रो पाइपलाइन सुरु गर्ने हामी दोस्रो।
यहाँ हाम्रो नगर प्रहरीको पोस्ट पनि
सुरु है साथीहरू, सुरु होइन सत्य सर। नगरपरि पोस्ट पनि आउँछ अरे। अब तपाईँले हेर्न सक्नुहुन्छ अहिले सत्यजी हामी यहाँ
सानो सानो दैनिक ड्युटी हुन्छ।
बोलो भाइ।
अब यहाँ चाहिँ यसरी सबैजनाले
यहाँबाट हाम्रो यसो आउनु त अलिकति च्यालेन्ज छ, तर अलिक यो पाखा पाखा निकाल्छौँ होइन। त्यहाँ तल गएपछि त ओह्रालो छ नि।
यो साइडभन्दा यताबाट चाहिँ लान अलिक त्यहाँ अलिकति हजुर
हो हो यताबाट होइन, स्याट बेहोस निकालेर उ गरौँ न है।
यहाँ चाहिँ यसैबाट यता माथि लग्यो भने फेरि हाइट यता बढी हुन्छ सर।
यता उताबाट
यही यहीबाटै लानु
है, पछि त्यो हुँदाखेरि निकालिदिँदा हामीलाई सर्टेज एकदम हुन्छ। यो चाहिँ किनभने यताको लैजाउँ, अनि यताको चाहिँ तल फेरि तल्लोलाई पनि चाहिन्छ नि होइन।
होइन, तल्लोलाई त पुग्ने जति छ सर।
र पछि यता सुकिहाल्यो भने, इनकेस सुकिहाल्यो भने तलतिर काटेर जोड्दा भयो नि त्यसलाई
यो त जति गर्मी हुन्छ त्यति पानी माथि उम्रिन्छ, यो शिशिर बढ्दै जान्छ अनि त्यस्तो पानी रहेछ यो।
होइन।
तल पनि एउटा टी राखेर बनाएर नै
हामीले त्यहाँ तल त्यसो गर होइन।
तल त ऊ तलको जोडौँ न, पहिलाको तलको छ नि सिस्टम
पर्छ।
ल ऊ पाखाको
एउटा टी चाहिँ त्यहाँ यसो राख्नुपर्छ होला कि
पर्छ पर्छ
होइन। यो ठ्याक्कै यहाँबाट भरे सुक्यो भने त्यहाँबाट तान्नलाई त्यो टी राख्छ भने सजिलो हुन्छ।
ढुङ्गा पसलमा
यतापट्टि जोड्नु पऱ्यो।
यतापट्टि जोड्नुपर्छ।
अलिक होइन, अलिक तलतिरबाट होला नि पानी छ, अलिक तलतिरबाट त्यस्तोबाट छ होला।
एउटा ढुङ्गा मैले राखेँ। हाम्रो मेसिन चाहिँ कहाँ छ त्यो तलको?
मेसिन आयो
तलतिरै गाँच्दै गर्दा पनि हुन्छ, आखिर तलै जाने हो।
अघि लिएर उतो अघि मेसिन सुरु गर्छ त्यो त गाँसी अघि
त्यसको क्याप कहाँ छ भाइ?
भरि हामी जमिन मुनि
त्यहाँ
भाइ क्याप कहाँ छ?
पाइप तान्न आउनु
यहाँनिर पुलिङ गर्नुपर्छ।
अलिक किलोमिटर। अब यो पानी
सरी सरी सरी,
ल जुत्ता हुने र जुत्ता खोल्नुहोस् त, कम्ती चिसो पानी मजा आउँदो रहेछ है। आमामामा
थाहा छ नि त, कारणले गर्दा सजिलो छ साथी।
आहा छुट्टै आनन्द के त।
यसबारे
आनन्द अरे खुट्टा खोल्नुपर्ने जुत्ता अवस्था हो।
ठुलो पाइप लगाउनु पर्ने छैन।
सिमसाग सिमसाग यता यता फ्याँक्दिनँ नि, यहाँ यहाँ यता माथि उम्रिन्छ, यता यहाँ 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 माथि हो, त्यता फ्याँक्नु कि उम्रिन्छ कि।
पर्दैन, जमिहाल्छ।
यता होइन, यसमा यता, ए यता होइन, यता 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 घाँस
सिमसाग हौ, सिमसाग ए उ त्यो हो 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 ए अँ
यहाँ त प्लास्टिक लाउनुपर्छ नि, प्लास्टिक लिएको छैन नि हामीले। आज त यसो
ल आज यस्तो छ साथीहरू।
के बार ए फरवार ए खतरा आफ्नै बार रहेछ।
ल
जहिले मिल्दो रहेछ, सबै कुरा मिल्छ कि क्या हो।
एकदम
ठ्याक्कै फरवार ए के बार गर्नु
होइन,
शुभ होइन, त्यो छिटो कडा हुन्छ, छिटो गरिन्छ
पाइप अहिले नै हाल्नुपर्छ भन्ने छैन, अहिले नै त गर्दैनौँ नि त, यो त यसो यहाँ गर्ने भन्ने मात्रै हो।
ठिक छ, राखिराख्यो
अहिले नै सबै पाइप जोडिसकेको त भयो नि।
राख्यौँ अब भइगयो। होइन ननिकाल्नु
ऊ खोलाभित्रको चाहिँ ननिकाल्नु हो, बाहिरको चाहिँ यताको गर्दा हुन्छ क्या, प्लास्टिक चाहिन्छ पछि, प्लास्टिकको लागि त्यो चाहिँ यसो ऊ मात्रै गरेको साथीहरूले चाहिँ अब
यहाँ मार्केट
अब त गरिहाल्ने हो नि त।
अहिले नै गइहाल्ने त त्यही गरिहाल्नु
यसलाई निकालिदिउँ न त, जोड्नुपर्छ नि त, जोड्दा
होइन ननिकाल्नु, त्यति होइन कि यो औ जोड्दैछ अहिले,
होइन न, आज जोडिँदैन, पाइपले हुँदै जान्छ।
हो।
जोड्दै ल्याउने हो।
बल्ल मलाई हिँड्न सजिलो भएको छ तपाईँले।
ए नाङ्गुनी मात्र नआएको यहाँदेखि यहाँ हो, आम्मामा यहाँदेखि
पर्खेर बसेर
अहिले ट्राई मात्रै गर्ने हो।
माथिको पाइपको सर्नुपर्छ तर
पाइप माथि छ, अझै छ, ल ल्याउँ सबै पाइप ल्याउँ।
पाइप ल्याएर यसको ले गरिदिनुपर्छ, अहिले जोड्नु पर्यो।
त्यो तलकोलाई चाहिँ
लाइभ मेसिन रस्ता मेसिन होइन,
ल्याउँदैछ अर्को पनि ल्याउँदैछ।
उताको पाइप ल्याउनु पर्दैन,
पर्दैन, यताको पानी
यो पाइप
एउटा जेनेरेटर
माथि पाइप
कहाँ ल्याउनु पर्छ त, उतै जाने हो बाटो, अनि
फेरि पछि त उतै जानुपर्छ नि त।
यो साग मारी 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 पठाउँदैछ नि।
उताबाट ल्याउनु पर्दैन भाइ। ल यो सबै भेला गर्दाखेरि गङ्गा भाइ, सबै भेला गर्दाखेरि यो हाम्रो पाइप जतिको पानी छ नि त यहाँ
टुक्न आँट्यो।
यहाँ त
सिटीमा भएको
पुग्छ नि मजाले। सब पछि भएन र पानी चढ्यो भने तल हामीले वाइ लाएर पनि गर्न सक्छौँ।
एउटा वाइ राख्छु न तल भइगयो।
त्यो अहिलेको ठाउँ हेऱ्यो
वाइ राख्छु कि
यो पाइपभरि पानी चाहिँ छेकेर देखाउनु त त्यहाँ श्रमदाता हो,
लु त लु,
यो त भइगयो, भइगयो, आइहाल्यो।
तिमी हो यो देश बनाउने हो, हेरौँ त नि।
यो पाइपभरि भयो भने भइगयो नि त होइन।
यो भरि भइगयो त, यो त कहिले सुक्दैन नि त यहाँ त।
हामीले के अरे उयो ढुङ्गा भन्दा पनि
यहाँदेखि ऊ त्यहाँ गएको चाहिँ अलिक दबिएको छ क्या पानी।
यो झर्का यहाँ झर्का
यो मारी पठाउँछ भनेर चाहिँ नाच्छ भनेर मात्रै काटेको।
ल अब सबैजना अब हाम्रो सुरु भयो। अब पाइपहरू गाँस्ने काम, पाइपको सहयोगहरू पनि पक्कै पनि आउँछ नै होला भन्ने छ। अब हामी खतरा सुरु गर्दैछौँ है, खतरा सुरु गर्दैछौँ। कता गयो र यो छ कता गयो माछा पनि।
टोपी फुस्कियो।
ल अहिले हाम्रो जस्ट ट्राई हो, पछि चाहिँ उ नै गर्नुपर्छ कि अलिक प्लास्टिकहरू लगाएर
एक पाइप पुग्छ कि पुग्दैन भनेर हेर्नु
पुगिहाल्छ।
यहाँदेखि पानी त सुक्दैन होला नि होइन?
अलि उँभो ठेल्नु पर्ने भयो
जस्ट ट्राई हो।
नठेलौँ नठेलो, फेरि निकाल्नै पर्छ।
होइन हौ।
यता पेल्नु त नि
यो एक पानी चाहिँ हुन्छ कि हुँदैन यो ट्रायलको लागि हुँदैछ।
ए यता यता
धन्यवाद।
उता दिवालो खगाइदिन्छ,
सबैलाई।
त्यहाँ माथि राख्नु त त्यो। ल आइहाल्छ।
ए जेनेरेटरसँग आइपुग्यो पार पार गर्दै
हाम्रो जेनेरेटर कतिवटा छ भाइ अहिले? ओ स्टकमा कति छ?
4 5 लाख रावली नै छ, अरू चाहिँ अब अगाडिको
ए हाम्रो ऊ माकुन्जीहरू भाइहरूले पनि बनाउँदैछन् अहिले।
हजुर।
हो। त्यो बिचमा लगाइदिनु त, त्यो पाइपको छेउमा मुनिबाट हो त्यहाँनिर।
त्यो पाइप डुबाउनु पर्छ क्या, अनि मात्रै फुल आउँछ।
अँ पाइप डुबाउनुपर्छ, पाइप डुबाउनुपर्छ पुरै।
आउने मान्छेले
आधा चाहिँ भयो है बल्ल।
यताबाट गयो
पानीको बन्द गर्नु भन्नु
तलको हाम्रो मुहानहरू त जानुभयो, पुग्नुभयो राम्रै छ नि। यहाँबाट मच्चाएर झार्नु
ढोकामै झोला खै तपाईँको? झोला खै ल्याउनु। नास
तल छ नि।
भयो, आधी भइसक्यो है।
अझै
खेल्नै पर्ने अलिकति। ल
ओके
बस्नु ल, बस्नु
भयो।
बस्नु ल, अलिकति फाल्नु ल भयो। अब चाहिँ यहाँबाट बढी खेल्नु हुँदैन।
नत्र तलबाट वाइ नत्र तलबाट फेरि वाइ दिनुपर्छ।
ल भरे एकछिन खेलाउनु तर कटुवा
मानमा त यहाँ हिउँदामा पनि त्यति सुक्दैन नि यहाँ त, होइन?
यो त अझै माथि पर्छ होइन?
सुक्दैन, हिउँदोमा सुक्दैन, बाढी आयो भनेदेखि चाहिँ अलिक
बाढीमा त निकाल्नु पर्छ।
गाडी त अनि हामीलाई के छ, हाम्रो तामाथि।
यो यतातिर यता हेर्नु त, यो माथि त्यो झोलुङ्गे पुलदेखि उँधो होइन, ढुङ्गा टिप्न दिनु हुँदैन ल। गाडीहरू केहीहरू हिँड्छ भने भनिहाल्नु, पक्रेर कारबाही गरिहाल्नु। अब यहाँ प्रहरी बस्छ है, जहिले यसो आउने यता त्यता गर्ने, यतातिर ढक्कमक्क बगैँचा बनाउनुपर्छ, यतातिर पनि फलफुल फलाउनु पर्छ है। टिपेर पछि तपाईँहरूले खाने हो, म त खान आइपुग्दिनँ होइन, त्यो बुझ्नु पऱ्यो क्या स्थानीय। यहाँ लिचीहरू आँपहरू पुरै लटरमै फलोस्, टिप्दै खा। के हो
छ।
राजु सर नमस्ते।
हजुर सर, नमस्कार सर।
अब यो कोका के पार्ट 2 भन्नु पर्यो यसलाई?
अब त्यही नै भन्नु पर्यो, आजबाट मेयर साहबले सुरु गर्ने भन्नुभयो।
हजुर। अब जस्तो यसको लागि त पाइप निकै चाहिन्छ, कुन कसरी त्यो पाइपहरूको व्यवस्थापन गर्ने हो?
अब त्यो चाहिँ अहिलेसम्म केही हामीलाई मेयर साहबबाट स्पष्ट रूपमा निर्देशन भएको छैन।
हजुर।
पहिले इस्टिमेट गरौँ र त्यसपछि के कति लागत आउँछ अनि कुनै मोडालिटी म तय गर्छु भनेर सरले भन्नुभएको छ।
हजुर।
त्यो हुनाले अहिले हामीसँग भएका पाइपहरू हामीले लिएर आएका छौँ।
यो चाहिँ पहिले खरिद गरिसकेको?
हजुर हजुर, त्यो पाइप जोड्ने काम हुन्छ।
हजुर।
त्यसपछि इस्टिमेट पनि हामी 2-3 दिनमा सकाउँछौँ।
हजुर।
सकाइसकेपछि कति रकम आउँछ त्यो हो भने कि टेन्डरै गर्ने हो कि बोर्ड मार्फत गर्ने हो भने कि अब पहिले जस्तै श्रमबाट हुने हो कि त्यो मोडालिटी चाहिँ अब हाम्रो अध्यक्षले नै तय गर्नुहुन्छ।
हजुर। ए अहिलेसम्म यो गर्ने भन्ने त्यस्तो क्लियर?
छैन, आज शुभारम्भ गर्ने, आजबाट चाहिँ काम सुरु गर्ने र लिएर जाने भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो र हामी त्यही अनुरूप आज बिहानै आएका छौँ।
हजुर। हजुर। पहिलेको पनि यसो हिसाब हेर्दाखेरि लगभग 6-7 करोड जति पाइप चाहिएको थियो, खर्च भएको थियो होइन?
हजुर हजुर, त्यसको त डिटेल पहिले अब अफिसबाट नभएको हुनाले मलाई त्यसको डिटेल जानकारी थाहा छैन होइन,
अब त्यही त बाहिरबाट अब खानेपानी बोर्डले गर्ने हो भने त 6-7 करोड चाहिन्छ, फेरि के छ अब सम्भावना छ छैन बोर्डबाट?
त्यो त आवश्यक पर्छ होइन। अहिले बोर्डमा त त्यत्रो रकम छैन, तर अब हाम्रो अध्यक्षजीले आँट गर्नु भएको छ, म स्रोत व्यवस्थापन गर्छु पनि भन्नुभएको छ।
हजुर। ए हजुर। त्यही पनि अब अहिले अलिकति पानीको यो क्राइसिस जुन छ नि सर, ठ्याक्कै हाम्रो कति चाहिने हो, कति उत्पादन भइरहेछ स्रोतहरूबाट?
हजुर, होइन त्यो चाहिँ सर समस्या के भयो भने अब खोला नालाहरू अहिले कोका बाहेक अरू सुकेको अवस्था छ, सरहरूले पनि हेर्नु भएको छ।
हजुर।
र हाम्रो उत्पादन भूमिगत स्रोतको उत्पादन पनि बिजुलीको एकदम भोल्टेज अप डाउन र धेरै धरानमा अब हामी सबैले भोगेका छौँ, इन्टरप्सन भएकोले हाम्रो एकदम उत्पादन भएको पानी नै ल्याउन सकिएको अवस्था छैन। त्यसो भएको हुनाले ठ्याक्कै यति पानी भनेर बिजुली कतिपल्ट जान्छ त्यो आधारमा मात्रै हो। हाम्रो फुल क्यापासिटी हेर्ने हो भने त 1.5 करोड लिटरभन्दा बढी छ, तर त्यो आउन सकेको अवस्था छैन।
डिमान्ड चाहिँ कति छ हाम्रो?
डिमान्ड त धेरै छ, डिमान्ड त 3 करोड छ, दोब्बरै छ।
दोब्बरे हाम्रो क्षमता नै 1.5 करोडको छ, तर 1.5 करोड छ।
भूमिगत स्रोतको 1.5 करोड छ होइन, तर सतहको स्रोत खोला खाल्सीबाट पनि केही पानी त आइरहेछ, तर त्यत्रो जुन क्वान्टिटीमा आउनुपर्ने त्यो छैन।
हजुर। भनेपछि अहिले स्रोतै नभएर, पानीको उत्पादनै नभएर यो समस्या भइरहेको।
हो, अब हामीले मेसिनहरू पनि बिग्रिरहने धेरै चलेपछि, त्यसपछि बिजुली पनि गइरहने, हामीसँग सबै ठाउँमा त्यो एभिआरहरू नभएको कारणले नयाँ संरचनामा त छ, त्यहाँ जेनेरेटर पनि छ, अन्यत्र त्यो नभएको कारणले पनि समस्या फेस गरिरहेका छौँ।
हजुर। हजुर। अब यो अवस्थाको अन्त्य हुन पानी वर्षा सुरु नभएसम्म हामीले भोगिरहनु पर्ने भयो।
राम्रो पानी नपरुन्जेलसम्म त हाम्रो समस्या पूर्ण रूपमा समाधान हुने देखिँदैन।
हजुर। तपाईँहरूलाई त निकै अहिले त तनाव होला है, निकै दबाब पनि होला।
अब उपभोक्ता घरमा पानी पुगेको छैन, त्यो भएर हामी अलि प्रेसरमै काम गरिरहेका छौँ।
हजुर।
यो ट्याङ्करबाट जुन वितरण हुन्छ, हामीसँग कतिवटा ट्याङ्कर छ?
अब त्यो ट्याङ्कर त त्यस्तो ठुलो समाधान पनि होइन, होइन। अब जम्मा जम्मी हामीसँग एउटा पुरानो ट्याङ्कर छ, अब अरू दुईवटा भाडामा लिएको छ।
हजुर हजुर
त्यो तिनवटा ट्याङ्करले अब दिनमा 5 ट्रिपभन्दा बढी गर्न सक्ने अवस्था हुँदैन। मान्छेले बाल्टिनमा थापेर लानुपर्छ, धेरै समय हुन्छ। त्यो भएकोले त्यो त ज्यादै बिजोग भएको ठाउँमा मात्रै पुगिरहेको अवस्था छ।
हजुर पक्कै पनि हुन्छ।
यो चाहिँ हाम्रो साइज होइन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजु पोखरेल, खानेपानी बोर्डको कार्यकारी निर्देशक। र वास्तवमा यो जुन रूपमा पाइपलाइनमा खर्च हुन्छ, अब त्यो कसरी जोहो गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ अब कुन मोडालिटीबाट गर्ने हो होइन, हामी पनि अहिले स्पष्ट निर्देशन भएको छैन भनेर उहाँले भन्नुभएको छ। म मेयर हर्क साम्पाङज्यूसँगै पनि यो विषयमा प्रतिक्रिया लिने प्रयास गरिरहेको छु।
त्यो हाम्रो मानी बहिनीहरू
यो उ त्यहाँ लागेको तर जाऊ।
हामी यो यहाँ गर्दै गर्छौँ, हामी तल फायर लेन बनाउन जाउँ है, फायर लेन बनाउन जानुपर्छ यहाँमा।
ड्याममा यत्तिको दह बनाइदियो।
अब यो आजदेखि करिब करिब काम सुरुवात भयो, करिब होइन सुरुवातै भयो।
सुरुवात गर्छ अब
यो जस्तो पाइपलाइन अब निकै चाहिन्छ होइन सर, यो 42 किलोमिटर, अब त्यो बजेट बोर्डले गर्ने अथवा के कसरी व्यवस्थापन हुन्छ सर?
सबै किसिमले गर्नुपर्छ, सबै किसिमले गर्नुपर्छ।
हजुर
हामी पनि केही किन्छौँ, सहयोगदाताहरूले पनि सहयोग गर्नुहुन्छ होइन, जनताले पनि गर्छन्, गर्नुपर्छ, सबैले गर्नुपर्छ।
हजुर हजुर
यो त एकजनाको मात्रै होइन, के अरे भइहाल्छ।
भनेपछि पहिलेको जसरी नै श्रमदानबाटै गर्ने हो?
श्रमदानै हुन्छ यसमा, मेन भाग श्रमदानकै आउँछ।
हजुर हजुर।
अघि कुरा चलिसक्यो बाहिर, अब हुन्छ भन्ने बाहिर युके
बाहिर भन्नाले सर? ए भन्नाले उताबाट सहयोग जुटाउने।
भइसक्यो, अघि कुराहरू आइसकेको थियो।
हजुर हजुर।
हामी जे गर्छौँ सबै कुरा पब्लिकको लागि गर्छौँ, पब्लिकले नै जोडिहाल्छ। मैले त केही, म त यसो मात्रै गर्ने हो, सुरुवात गर्ने मात्रै हो क्या। त्यो बाइकको स्टार्टर, त्यो स्पार्क प्लग मात्रै हो म त, इन्जिन, चक्का, ह्यान्डल सबै पब्लिकै हो।
के छ गत वर्षको जस्तै सहयोगहरू उठ्ला त सर अब यो पटक?
उठिहाल्छ, सहयोग पनि उठ्छ होइन, हामी आफै पनि गर्छौँ, थुप्रै गर्छौँ, यहाँ भेटिन्छ, सबै कुरा भइहाल्छ।
हजुर हजुर
सुरु गरेपछि भइहाल्छ, नहुने कुरै छैन।
हजुर
यहाँ मान्छे व्यग्र भएर फर्किरहेछ, अब सुरु भयो।
हजुर।
अब यहाँदेखि स्याट त्यहाँ तल अब हुँदै जान्छ, यो गर्दै जान्छौँ हामी। ल त्यो गरौँ ल, Thank you.
हस् हस्, धन्यवाद sir.
सक्नुहुन्छ? सक्नुहुन्छ भने होइन भने पाइप ल्याइराखौँ अनि।